चाहिँ यो ल्यान्ड कति मिटर छ, के छ, यो लेन्थ र ब्रेथहरू लिन थालिएको छ। अनि यसको चाहिँ यो प्लानिङको लागि चाहिँ यसरी लिन थालेको छ।
एउटा मोडेल सस्टेनेबल फार्म यो सौराहाको हाम्रो सास्ट नेपाल र कोपको, यो सास्ट नेपालको कन्सल्टेन्सीमा यो यहाँ कठार लगायत यो चितवन, पूर्वी चितवनको कोप अन्तर्गतको यो एउटा मोडेल सस्टेनेबल फार्म डिजाइन हुँदैछ।
हजुर।
ल, यो फार्म डिजाइनको प्रिलिमिनरी स्टेजमा विनयले यहाँ कन्सल्टेन्सी दिँदैछ। यो एउटा यो ल्यान्डस्केपिङ होइन, यो ल्यान्डको यो मेजरमेन्ट चल्दैछ होइन।
हजुर, यहाँको चाहिँ मेजरमेन्ट।
भन्दाखेरि अब यसमा यो ल्यान्डलाई इन्टिग्रेटेड मोडेलको सस्टेनेबल एग्रिकल्चर डिजाइन गर्नको लागि यहाँ एक किसिमको एग्री इन्जिनियरिङ पार्टमा पऱ्यो यो होइन।
हजुर। यो चाहिँ एग्री इन्जिनियरिङ पार्टमा पऱ्यो हाम्रो चाहिँ। अनि यसको चाहिँ यो कति उ छ, यसको ल्यान्डस्केप चाहिँ मिटर काउन्ट हुँदैछ। अनि अब यसमा चाहिँ के के गर्ने हजुर।
ओके, यो होल ल्यान्डलाई अब यो प्लान, ल्यान्ड प्लान गर्नको लागि अनि यसमा मोटामोटी अब के के यसमा गर्ने प्लान भइसकेको छ, कन्सेप्ट के छ कन्सेप्ट?
हजुर। यसमा चाहिँ यसको कन्सेप्ट चाहिँ नर्मली मैले कन्सेप्ट यहाँ दिएको चाहिँ यताको यो जुन बोर्डर साइड छ नि, यो बोर्डर साइडमा चाहिँ हामीले ड्रागन फ्रुट गर्ने।
यो कारण के हो? यो पिलर पिलरमा, यो फेन्समा, यहाँ पिलर पिलरमा ड्र्यागन रोप्नुको कारण के हो?
हजुर। हजुर, यसको चाहिँ यो फेन्समा यो रोप्नुको रिजन चाहिँ यहाँ चाहिँ यो चितवन चौरामा चाहिँ यता चाहिँ हात्ती आउँछ क्या, त्यो हात्तीको रिपेलिङ पनि भयो। अनि हजुर।
फ्रेन्डली होइन, त्यो एनिमल फ्रेन्डली।
हजुर।
त अब हात्तीलाई होइन, ऊ त इको फ्रेन्डली, नेचुरल फ्रेन्डली, उसको पनि त अधिकार हो होइन, आफ्नो नेचर तरिकाले, वाइल्ड तरिकाले आफ्नो ऊ खेतबारीमा।
हजुर।
भन्दाखेरि अब यो ड्रागन फ्रुट त हर्नी प्लान्ट भयो, काँडा काँडा,
त्यो भइसकेपछि अब त्यसलाई चाहिँ अब हामीले कसरी आफूसँग अब मिलाएर राख्न सकिन्छ, त्यो रिपेलिङ मैले भर्खर भनिसकेँ, रिपेलिङको लागि चाहिँ हामीले यो हजुर, रिपेलिङ मेथड भयो।
एक किसिमले भनौँ रिपेलिङ होइन, नेचर फ्रेन्डली रिपेलिङ। ओके,
अनि यसो हेरेर एट्र्याक्टिभ पनि भयो, फेरि बोथ साइड नै भयो कि यो।
अब यो करेन्ट लाएर त रिस्की हुन्छ, यहाँ त्यो गर्नु हुँदैन।
हजुर, करेन्ट लगाएर
त्यही भएर यहाँनिर यो ड्रागन फ्रुटको प्रयोग के को लागि गरियो?
रिपेलिङ।
त्यो एउटा एलिफेन्ट मात्र होइन, जुनसुकै यो होइन, एउटा नेचर फ्रेन्डली रिपेलिङ मेथड भयो।
हजुर, एनिमल। हजुर,
ओके, फल्दा पनि भयो अनि सजावट पनि भयो, वरपरबाट फेन्सको काम पनि यसले गर्यो।
फल्दा पनि भयो, सजावट पनि भयो। यो
ओके
यहाँसम्म मात्रै गर्दैन।
ओके, ल अब यो टोटल यो जति छ यसमा दुईवटा पार्ट छ होइन, मेनली सस्टेनेबल टुरिज्मको पार्ट फ्रन्टमा भयो, फार्म स्टे होइन, त्यो एकोमोडेसनहरू, अरू एक्टिभिटी, टुरिज्मका एक्टिभिटिजहरू फ्रन्टमा भयो, अनि एग्रिकल्चर सस्टेनेबल एग्रिकल्चरको चाहिँ यो ब्याक साइडमा यो ल्यान्ड चाहिँ अब लेन्थ र ब्रेड्थको पहिला मेजर लिएर अनि कुन कुन ब्लक यसमा प्लान भइसकेको छ?
फ्रन्टमा भयो। हजुर, फ्रन्टमा भयो। यो एग्रिकल्चर चाहिँ। हजुर। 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 यसमा चाहिँ यो साइडमा चाहिँ ओलिकल्चर चाहिँ गराउने भनेर प्लानिङ भइसक्यो।
सबभन्दा यता पछाडि चाहिँ ओलिकल्चर।
हजुर, जस्तै लिफी भेजिटेबल्सहरू भयो हाम्रो होइन। अनि यता यो बोर्डर साइड छ नि, यो बोर्डर साइडमा ड्रागन फ्रुट भयो, यहाँ हामीले मोरिङ्गा कल्टिभेसन गरिसकेको छौँ होइन।
यो हर्टिकल्चर चाहिँ फेन्सको रूपमा पनि भयो होइन, यो बागवानीको पार्ट वरपरबाट पनि बागवानी जस्तै मोरिङ्गाको प्रयोग अनि के अरे ड्रागन फ्रुट।
हजुर। हजुर, ड्रागन फ्रुटको प्रयोग यो भयो।
ओके,
अनि हाम्रो यो ब्लक यहाँ चाहिँ एउटा ब्लक चाहिँ बनाएर।
यो जुन यो कल्टिभेसन होइन, यो जुन खन्ने यो सबै यसमा चाहिँ साग सब्जी सिजनल होइन, लिफी होइन, जुन चाहिँ अलिकल्चर भनौँ न।
हजुर, सागसब्जीहरू लिफी भनौँ न, एग्रिकल्चर भेजिटेबल फार्मिङ।
ओके, तरकारी साग सब्जी होइन, लिफी, धनियाँ लसुन प्याज सिजन सिजनको साग सब्जीको एउटा सेक्सन भयो।
हजुर, यो चाहिँ एउटा ब्लक चाहिँ त्यो हुन्छ, यहाँबाट पार्टिसन भएर जान्छ यहाँसम्म। अनि त्यसपछि हामी फेरि बिचमा फेरि के गर्छौँ, हर्टिकल्चर ब्लक नै गर्छौँ। हर्टिकल्चर ब्लकमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ इन्टिग्रेटेड वेमा गर्ने प्लानिङ छ होइन।
ओके, भन्दाखेरि यता चाहिँ अलिकल्चर सागसब्जी, अनि त्यसपछिको अर्को ब्लक जुन यो तोरीबारीमा त्यसलाई तोरी फाडेपछि अब चाहिँ एउटा चाहिँ करिब करिब यो आधी जति जग्गा अब इन्टिग्रेटेड हर्टिकल्चर बागवानी,
यसमा चाहिँ हाम्रो। हजुर, हो, यसपछि चाहिँ अर्को ब्लक हर्टिकल्चर ब्लक। हजुर, यता चाहिँ बागवानी हुन्छ। बागवानीमा चाहिँ हामी
बागवानीमा चाहिँ
यसमा हामीले यस्तो गर्छौँ, यसमा चाहिँ इन्टिग्रेटेड गर्छौँ, जस्तै स्टार फ्रुट एउटा, पपया, लेमन, यसलाई चाहिँ इन्टिग्रेटेड वेमा चाहिँ हामीले यसलाई चाहिँ यो बिचको उसलाई चाहिँ त्यो।
लेमन, त्यो चाहिँ यहाँ पोर्टेबल टाइपको गर्ने आइडिया छ। पोर्टेबल भन्दाखेरि किनकि यहाँ बर्खाको बेलामा पानी जम्छ, बाढी पनि पस्छ, भन्दाखेरि ड्रम अथवा ठुल्ठुलो बोरामा, जसलाई बोरा खेती भन्ने चलन छ।
हजुर, पोर्टेबल टाइप। हजुर। हजुर, म त्यही मेन्सन गर्दै थिएँ।
ओके,
अनि अब यता साइड बाई चाहिँ हामीले बोरा खेतीमा पनि त्यो गर्दैछौँ होइन। अनि यता थोरै अब यहाँ बिचको हाम्रो हर्टिकल्चर ब्लक भइसक्यो यो। अनि थोरै अगाडि बढिसक्यो मिनी जू टाइपको।
भन्दाखेरि यो टोटल जुन परसम्म जति त्यो पोखरीसम्म होइन मा अब त्यो अगाडि जुन देखिएको छ त्यो टुरिज्मभन्दा होइन, टुरिज्मको लागि चाहिने जुन छ त्यो अघि छुट्याइसकेको छ।
हजुर।
टुरिज्मका सबै ब्लकहरू भइसकेका छन्। अनि जुन विनयको अब अन्डरमा यो एग्रिकल्चर, सस्टेनेबल एग्रिकल्चरको ब्लक जुन छ, यसमा चाहिँ 5-6वटा डिफ्रेन्ट ब्लकहरूको यो ल्यान्ड प्लान अन्तर्गत अब हामी बिचमा आइपुग्यौँ होइन।
हजुर, अनि हजुर, बिचमा फेरि हाम्रो बिचमा के पनि प्लानिङ छ भन्दा एपिकल्चर सेरिकल्चरलाई पनि यस बिचमै राख्ने।
ओके, अब यसमा माउरी पालन होइन, केही घर माउरीहरू पनि आउँदैछ।
हजुर। हजुर, आउँदैछ माउरी।
अर्को उता पछाडि होइन, अब यो सबै वरपर बागवानी पनि भयो, मोरिङ्गा होइन, ड्रागन फ्रुट होइन, पपाया।
हजुर। पपाया भयो, स्टार फ्रुट भयो हाम्रो लेमन।
अब ओके, अनि यो बिचैमा यो ल्यान्ड जुन छ यो अब यहाँ बिच चाहिँ हर्टिकल्चरको प्लान भयो होइन, भन्दाखेरि यो गार्डन टाइपको होइन, यहाँ घुम्न आउने, तालिममा आउने, अब भनौँ अब टुरिज्मको टुरिस्टहरू आउनेहरू यहाँ मजाले गार्डनमा बसेर खाने ठाउँ पनि, अनि त्यो बागवानी पनि भयो।
हजुर। हजुर, यो बिचमा हर्टिकल्चर। हजुर। खाने ठाउँ पनि भयो, बागवानी पनि भयो। अनि हामीले बिचमा चाहिँ यसलाई कस्तो टाइपको अब यसलाई गर्मी हुन्छ होइन, बिचमा हाम्रो टेन्ट सिस्टम पनि राख्ने छ हल्का कन्सेप्ट।
ओके, अब टेन्ट पनि भयो होइन, अब ग्रिनरी पनि भयो यसले।
हजुर, त्यो कन्सेप्ट पनि छ। हजुर।
ओके, र अब यो चाहिँ बागवानी पार्टमा हामी आइसक्यो होइन।
हजुर, यो चाहिँ हामी बागवानी पार्टमा आइसक्यौँ।
ओके,
अब यहाँबाट थोरै अगाडि बढिसक्यो।
यो भन्दाखेरि यो हर्टिकल्चरको पार्ट,
यो सबै हर्टिकल्चर ब्लक नै हो यो।
अब त्यसैको लागि यो अहिले मेजर लिएर ठ्याक्कै एकुरेटली होइन ल्यान्ड प्लान चल्दैछ।
हजुर। हजुर, यस्तै यसको लागि चाहिँ मेजरमेन्ट लिएर।
ओके, यो सबैको लागि अब इरिगेसन होइन, इरिगेसनको लागि अब जुन यो पोखरी भनौँ यसलाई, तर यथार्थमा यो ट्याङ्क हो।
हजुर। हजुर। हजुर।
यो चाहिँ वेस्ट वाटर र हेलिक्सहरू होइन प्रयोग गरेर यो सबैमा सिँचाइ त चाहियो।
हजुर।
अर्ग्यानिक गर्नको लागि अर्ग्यानिक फिटिङ गराउनु पऱ्यो प्लान्टलाई। त्यो भएर यो अर्को प्लान अब यहाँ के छ, यो जुन
यो चाहिँ हाम्रो AHIS system भन्छ यसलाई चाहिँ।
यहाँ ओके AHIS aquaponic.
एएचआई। हजुर, त्यो भनेको हेलिकल्चर इरिगेसन सिस्टम हो। अनि यो सबै यहाँ भएको वेस्ट वाटरहरू हुन्छ नि, त्यो वेस्ट वाटरहरू चाहिँ सबै अब इरिगेसन त चाहिहाल्छ, त्यसले चाहिँ अर्ग्यानिक वेमा
ओके, भन्दाखेरि पहिला सबै पानी यो पोखरीमा कलेक्ट हुन्छ, यसमा हेलिक्सहरू हुन्छ।
त्यहाँ कलेक्ट हुन्छ हाम्रो। हजुर। हेलिक्सहरू हुन्छ।
धेरैले हेलिक्स बुझ्नुहुन्न के के हो।
हजुर, हेलिक्स भनेको नर्मल्ली हामीले बुझ्दाखेरि हिलोमा फुल्ने भनौँ न, जस्तै हेलिक्स भनेको स्नेलहरू भयो, हाम्रो इडिबल फ्रगहरू भयो, पाखाहरू।
ओके, हिलोमै हुने होइन, जस्तै घोङ्गी, गङ्गटा, अब लोकल फिसहरू,
हजुर। गङ्गटा। हजुर। फिसहरू भयो। अनि यो सँगसँगै चाहिँ हाम्रो काइट पनि पर्छ।
राइस फिसहरू, धान माछाहरू, भ्यागुता, पाहा जे जे हो, र अझ वनस्पति जातिका पनि हुन्छन्, जस्तै अब लोटस, लेउ, अल्गीहरू, यो सबैको यो पानी नै यहाँबाट अब रेगुलेट गर्ने हो र यसैबाट बागवानीलाई होइन सागसब्जी सबैलाई के गर्ने हो।
हजुर, पनि पर्छ। हजुर। अल्गीहरू भयो। हजुर। हजुर, इरिगेसन सिस्टम, इरिगेसन गर्ने हो।
र यो बागवानी चाहिँ पोर्टेबल हुन्छ।
हजुर।
यसको मतलब असार साउन महिनामा जेठमा फेरि यो सबैमा धान खेती हुन्छ,
हजुर। अब त्यति बेला चाहिँ यो धान खेती हुन्छ।
त्यो नेचुरल फार्मिङ पनि हुन्छ।
यो नेचुरल फार्मिङ पनि गर्छौँ हामीले।
ओके, अब एउटा कुरा, अब यहाँ त हर्टिकल्चरको पनि विज्ञ बन्नु पर्यो, एग्री इन्जिनियरिङ पनि गर्नु पर्यो, ल्यान्डस्केपिङ पनि गर्नु पर्यो, अर्ग्यानिक फार्मिङ पनि हेर्नु पर्यो, सबै यो एपिकल्चर, सेलिकल्चर होइन, अझ नयाँ चिज हतपति नेपालको कलेजहरूमा नसुनेको हेलिकल्चर पनि, र अझ नयाँ प्रणालीको इरिगेसन जुन चाहिँ नेपालमा अहिलेसम्म सुनिएको छैन, त्यो चाहिँ यो हेलिकल्चर इरिगेसन, काहीँ काहीँ AHIS system, aquaponic heliculture irrigation system, यो सबै हेर्नु पर्दाखेरिको अब सँगै दुइटै च्यालेन्ज र अपर्च्युनिटी सँगै के भन्नु छ बाँकी सबैलाई?
अनि अब यहाँ हजुर। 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 सबै गर्नु पर्यो। हजुर। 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 न्यू इनोभेसन नै हामीले गर्ने हो यो irrigation. हजुर। हजुर। यसको अपर्च्युनिटी।
आफू जतै पढ्ने ग्रेजुएटहरूलाई के भन्न चाहन्छौ?
हजुर, म जस्तै पढ्ने ग्रेजुएटहरूले चाहिँ के भन्छ भने एकदम यो अपर्च्युनिटी यसमाबाट चाहिँ हामीले के गर्नु, लर्निङ बाई डुइङ हुन्छ हाम्रो होइन। अनि त्यो भइसकेपछि धेरै कुरा न्यू न्यू इनोभेसनहरू गर्न पाइन्छ, सर्ट टाइममा धेरै कुराहरू सिक्न पाइन्छ हामीले, एक्सपिरियन्स एकदम राम्रो हुन्छ। अनि यो फिल्डमा
All of a sudden यहाँ हर्टिकल्चर होइन, एग्रिकल्चरको क्रम अलमोस्ट सबै पार्ट होइन।
न्यू न्यू आइडियाहरू भिजनहरू आउँछ। हजुर।
अब जस्तै यहाँ एक्वाकल्चर पनि हेर्नुपर्ने भयो,
हजुर, एक्वाकल्चर पनि हेर्नु पऱ्यो, एपिकल्चर पनि हेर्नुपर्छ, हेलिकल्चर पनि हेर्नु पऱ्यो।
ए हेलिकल्चर पनि हेर्नु पर्यो, भन्दाखेरि एग्रिकल्चरको सबै कल्चर हेर्नुपर्ने भयो, पर्माकल्चर पनि हेर्नुपर्ने भयो।
हजुर। हजुर, सबै हेर्नु पऱ्यो।
कस्तो लागिरहेछ
एकदम एक्साइटेड लागिरहेको, रमाइलो लागिरहेको न्यू।
यो च्यालेन्ज टेक गरेकोमा, कस्तो लागिरहेछ?
म त एकदम ह्याप्पी छु, च्यालेन्ज देखेर नै धेरै कुराहरू सिक्न पाइरहेको छु कि मैले।
यो त फेरि अब यो लर्निङ सेन्टर हो, यो नेपालको लागि एउटा मोडल फार्म हो।
हजुर। हजुर, यो चाहिँ एउटा हाम्रो मोडल फार्म हो यो। यहाँबाट चाहिँ
अब यहीँनिर एकैचोटि यो त तालिम केन्द्र पनि हो, त अब यो तालिम केन्द्रको प्रमुख भएर अब काम गर्नुपर्ने अर्को च्यालेन्ज विनयलाई।
तालिम केन्द्र हजुर।
यो सबै थरी थरीको च्यालेन्ज टेक लिँदाखेरि डर लागेको छैन?
हजुर। स्टार्टिङको टाइममा चाहिँ एकदम डर त लागेको थियो, नर्भस पनि थिएँ, तर जब यहाँ फिल्डमा आएर सबै टिमहरूसँग कोलाबोरेसन गर्न थालेँ त्यसपछि चाहिँ एकदम एक्साइटेड पनि भएँ अनि रमाइलो लागिरह।
मुख्यतः यो लर्निङ बाई डुइङ र एकैचोटि यो डिपार्टमेन्ट हेडको जिम्मेवारी, यो सास्ट नेपालको कन्सल्टेन्ट भएर सस्टेनेबल एग्रिकल्चर र एग्रिकल्चरको, खास गरी एग्रिकल्चर डिपार्टमेन्ट मात्र नै, अब त टुरिज्मको पार्ट पनि हेर्न थालिसक्यो।
हजुर। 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 हजुर।
भन्दाखेरि सस्टेनेबल एग्रिकल्चर, सस्टेनेबल टुरिज्म दुइटैको कोअर्डिनेसन यो गरेर काम गर्दाखेरि को मेन चाहिँ बेनिफिट के लागिरहेछ आफूलाई?
हजुर। सेल्फ ग्रोइङ एकदम धेरै भइरहेको छ। अनि डिफ्रेन्ट आइडियाहरू, भिजनहरू एकदम भइरहेको, अनि एकदम पियर पनि एकदम मेरो बनिरहेको छ। अनि मेन चाहिँ सेल्फ ग्रोथ अनि एकदम धेरै लर्निङ भइरहेको छ।
यो सौराहाको पाइलट प्रोजेक्टको होइन अहिलेसम्मको मुख्य मुख्य सिकाइ के के हो एज अ ग्रेजुएट, जुन चाहिँ कलेजमा सिक्न पाइएन?
यता मेरो चाहिँ मुख्य ऊ भनेको चाहिँ एउटा एकदम इम्पोर्टेन्ट भनेको एक्जिस्टिङ जति पनि एक्जिस्टिङ रिसोर्सेसहरू छ नि त्यसलाई चाहिँ कसरी हामीले अर्गनाइज गर्न सकिन्छ, अर्गनाइज गरेर क्यापिटलाइज गर्न सकिन्छ, मेरो मुख्य लर्निङ चाहिँ त्यो हो एउटा। अनि एउटा चाहिँ रियल फिल्डमा एकदम जिरो लेभलदेखि चाहिँ कसरी कामहरू गरेर कसरी चाहिँ त्यसलाई ग्रो अप गर्न सकिन्छ, त्यो पनि एउटा मुख्य मेरो नयाँ नै।
यहाँ कस्तो इन्ट्रेस्टिङ है, यो भिडियोको ब्याकग्राउन्डमा त्यहाँ हाम्रा यहाँका लोकल युथहरू, स्कुल कलेजका भाइहरू अहिले छुट्टी पछाडि त्यहाँ फुटबलको टिम मिलाएर उता पास मिलाएर खेल्दैछन् भने अब यहाँ पनि देख्न सकिन्छ यहाँनिरको अब एग्रिकल्चरको सास्ट नेपालको एग्री टिम अब विनयको लिडरसिपमा यहाँ पनि एउटा एग्रिकल्चर टिमले यहाँ फुटबल खेले जस्तो भइरहेछ।
हजुर। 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 हजुर।
फरक कति छ, त्यहाँ बल, अब यहाँ कसैको हातमा कुटो, कसैको हातमा पेन, कसैको हातमा मेजरिङ टेप, कसैको हातमा कोदालो।
हजुर।
यो त गजब इन्ट्रेस्टिङ कोइन्सिडेन्स होइन?
हजुर।
उता फुटबलको टिम, यता सास्ट नेपालको एग्रिकल्चरको टिम होइन?
यता एग्री टिम हाम्रो एग्री टिम। हजुर।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्यो।
अनि यो चेपाङ युवाहरू होइन, यो यस्तो यस्तो पिछडिएको होइन इन्डिजिनियस कम्युनिटीहरूलाई यो एग्रिकल्चरको स्किल सिकाउन पाउँदाखेरि विनयलाई कस्तो सन्तुष्टि भइरहेछ?
हजुर। हजुर। एकदम जस्तो मैले चाहिँ चेपाङ कम्युनिटीहरू जस्तै थारू कम्युनिटी यो एकदम सुनिरहेको, इन्डिजिनियस कम्युनिटी सुनिरहेको थिएँ, रियलमा चाहिँ पार्ट भएर चाहिँ काम गर्न चाहिँ पाएको थिएन। उहाँहरूसँग काम गर्दा चाहिँ एकदम राम्रो लागिरहेको छ, एकदम राम्रोसँग कोलाबोरेसन गर्नुभएको छ मसँग।
ल अन्जन, अनिल, ल यता अब यो ए जीवन, ल त्यो यता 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 रिकन अलि अगाडि, ल यो हाम्रो यहाँ सबैजना ल एकै स्वरमा के अरे दिगो कृषि दिगो पर्यटन भनौँ त।
दिगो कृषि दिगो पर्यटन।
ल विनय सिकाइदिनु पर्यो,
दिगो कृषि दिगो पर्यटन,
फेरि भनौँ।
दिगो कृषि दिगो पर्यटन।
Sustainable agriculture,
Sustainable agriculture,
sustainable tourism,
sustainable
नेबल tourism हो,
Sast Nepal.
स्वास्थ्य नेपाल।
सास्ट नेपाल। ल यो तपाईँहरू विनय नेपालको के अरे विनय पोखरेलको होइन, तपाईँहरू यो टिममा यो कृषि सिक्दाखेरि जीवन कस्तो लागिरहेछ? खुसी? परेवाकोटको चेपाङ होइन, जीवन प्रजा चेपाङ। अन्जन के नाम?
अन्जन चेपाङ।
अन्जन चेपाङ, घर परेवाकोट चितवन। अनि अनिल चेपाङ परेवाकोट। ओके, उता पढ्दै गरेको विद्यार्थी के अरे रिकन, यहाँ कलेजमा पनि पढिरहेछ, यहाँ सिकिरहेछ स्कुलमा।
छैन, कलेजमा, स्कुलमा।
ओके, अनि यहाँ सिक्न आइरहेछ हो, राम्रो भइरहेछ। ओके, कृषि सिक्दाखेरि खुसी छ? ओके विनय, यस्तो भर्खरको युवाहरू होइन, कोही स्कुल पढ्दैछन्, अब कोही अब यसो पाको उमेरका होइन, र यो सबै कम्युनिटीलाई यो एग्रिकल्चर सिकाउन पाएकोमा के भन्नु छ?
हजुर। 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 आफू एकदम प्राउड फिल हुन्छ उहाँहरूप्रति, एकदम ग्रेटफुल फिल गर्छु म चाहिँ। जुन वेले मैले सिकाइरहेको हुन्छ एकदम इजिली क्याचअप गरेर चाहिँ राम्रोसँग चाहिँ कोलाबोरेसन गर्नुहुन्छ। केही केही मैले नजानेको कुराहरू पनि मलाई पनि सिकाइराख्नु भयो। यसबाट चाहिँ बोथ साइड नै लर्निङ भइरहेको छ।
बोथ वे भइरहेछ है।
हजुर, बोथ वे भइरहेको।
उहाँहरूले गर्दै आएको कृषिलाई अलिकति पढे लेखेको युवाले सिस्टमाइज गरिदिरहेछ हो।
हजुर। हजुर। हजुर।
उहाँहरू बिना हिसाब किताबको त गर्दै आएको हो, तर हिसाब किताब सहितको कृषि सिकाउन पाएको छ, त्यसमा विनय होइन।
हजुर। हजुर।
अर्को कुरा के भने उहाँहरूले कतिपय कुरा उहाँहरूले जुन गर्दैछ नि त्यो कलेजमा सिकाइँदैन, जुन सिक्न जरुरी छ त्यो सिक्न पाएकोमा खुसी भन्दाखेरि every one is benefited.
त्यो कलेजमा चाहिँ हजुर त्यो चाहिँ सिक्नु हजुर। हजुर, every one is benefited. अनि
Okay, अब सास्ट नेपाललाई के भन्नु छ?
म चाहिँ सास्ट नेपाललाई thank you भन्न चाहन्छु, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा चाहिँ एकदम ग्रेटफुल र थ्याङ्कफुल नै भन्न चाहन्छु। अनि हल्का च्यालेन्जहरू चाहिँ एकदम आएको नै थियो फर्स्ट अफ अल चाहिँ होइन, मैले जुन वेमा चाहिँ आएर फिल्डमा काम गर्दाखेरि चाहिँ जुन मेरो कलेजको थ्योरीसँग चाहिँ मोस्टली रिलेभेन्ट भएको थिएन।
तर अहिले जब यहाँ आएर रियल फिल्डमा आएर चाहिँ डे वानदेखि गर्दै गर्दै आएँ, त्यसपछि चाहिँ आफू सिक्दै पनि गएँ, सिकाउन पनि एकदम रमाइलो लागिरहने छ।
ल, अब लास्टमा सबैको लागि ठेगाना।
सास्ट नेपाल, हाम्रो चाहिँ सास्ट नेपाल चितवन सौराहामा रहेको छ। सबैजना भिजिट गर्न आउनु होला।
सौराहाको चोकैमा छ, शान्ति किचनको छेउमा, कोप ब्रान्डमा।
हजुर।
होइन, कोप फार्मस्टे, कोप हस्पिटालिटी, कोप ट्राभल, कोप जिप सफारी, कोप लर्निङ सेन्टर। यो चाहिँ अब जो कोहीको लागि सस्टेनेबल एग्रिकल्चर, सस्टेनेबल टुरिज्म, उद्यमशीलता, थरी थरीको कृषि, होइन, यो एउटा सिकाइ गर्ने अनि के अरे एक्सपोजर भिजिट गर्ने, भिजिटिङ सेन्टर।
एक्सपोजर भिजिट।
जो कोही पनि सौराहा आउनुहुन्छ, के विद्यार्थी, के शिक्षक, के एनजिओ, के कुनै पनि अर्गनाइजेसन, सहकारी, कुनै पनि, होइन, सौराहा आउनु नै हुन्छ, चोकैमा छ, होइन?
चोकमै छ। अनि यहाँ आइसकेपछि यो घुम्न रिफ्रेस पनि हुन्छ, हामीसँग टुरिज्म पनि छ, एग्रिकल्चर पनि छ, त्यो भएपछि एज अ एक्सपोजर भिजिट हुन्छ।
ओके।
न्यू न्यू
र खास गरी जो ग्रेजुएट, होइन, अथवा कुनै पनि विद्यार्थीहरू, कुनै पनि फ्याकल्टीको, होइन, तपाईँहरू इन्टर्नसिपको लागि, ओजिटीको लागि, रिसर्चको लागि, भिजिटको लागि, एक्सपोजर भिजिटको लागि हामीलाई सम्झिनुहोस्। हाम्रो वेबसाइट
www.sastnepal.com, www.sastnepal.com। अनि अर्को हाम्रो वेबसाइट छ booking.comको, www.coopbookinbooking.com। सास्ट नेपाल, सस्टेनेबल एग्रिकल्चर, सस्टेनेबल टुरिज्म, दिगो कृषि, दिगो पर्यटन।
ट्राभल विथ पर्पसको लागि तपाईँहरू, होइन, यो सास्ट नेपाल सौराहाको प्रोजेक्टमा, फार्म स्टेमा, फार्ममा भिजिट गरिदिनुहोस्।
हजुर।
किनभने तपाईँहरू आएर एक कप चिया मात्रै पनि खाइदिँदाखेरि यो इन्डिजिनस कम्युनिटी परेवाकोटको चेपाङहरू अथवा इन्डिजिनस थारू कम्युनिटी र पिछडिएको समुदायलाई उठाउनको लागि, होइन, तपाईँहरूको एक आगमनले ठुलो योगदान गर्न सक्छ। We invite everyone, let's support and let's join our hands together for
To promote indigenous
Yes, for more sustainable Nepal. Our vision is to create more jobs and our vision is to contribute towards sustainable Nepal.
opportunity
दिगो कृषि, दिगो पर्यटन, जय कृषि, जय पर्यटन।
दिगो
www.
sastnepal.com अनि www.coopbooking.com।
हाम्रो वेबसाइट अपडेट हुँदैछ, त्यसको लागि हामी आग्रह गर्छौँ, होइन, केही कन्टेन्टहरू अब अझै अपडेट हुने क्रममा छन्। हामीलाई सहकार्य र हामीलाई पेसेन्सपूर्वक सहयोग गर्नुहोला। धन्यवाद। सास्ट नेपाल,
दिगो पर्यटन, सास्ट नेपाल।